देउरालीमा फुल चढाउ कि पाठी भनेर आएको छु। तर पाठी चाहिँ भेट्टाएन, फुल चाहिँ भेटेँ होइन। Hello guys, welcome back to my new vlog. So आजको भिडियोमा सबजनालाई स्वागत छ। हामी चाहिँ फाइनल्ली अहिले ढोरपाटन जान लागेको। अब उहाँलाई चाहिँ चिनिहाल्नु भएको र होइन, मेरो अरू भिडियोहरूमा पनि हुनुहुन्छ। सो अहिले हामी चाहिँ ठ्याक्कै भन्नुपर्दा द्वाल आइपुगेको छौँ होइन। हामी ढोरपाटनको यात्रा हो हाम्रो चाहिँ।
जनै पूर्णिमा मेला
हामी चाहिँ जनै पूर्णिमा 2081 को कार्यक्रमको लागि, कार्यक्रमको तयारी गर्नको लागि जाने हो। सो होइन, हामी चाहिँ दुईजना बाइकमा चाहिँ अलिकति समस्या भएको कारणले बाइक बिग्रेको भएर हामी चाहिँ हिँडेर जाँदैछौँ पैदल यात्री। आउन चाहिँ म बिहान नै आएको हो। हाम्रो धनबहादुर सरकोबाट खाना खाएर चाहिँ फर्किने हो। हामी दुईजना हिँड्यो र खास भन्नु चाहिँ हामी गाडीको पर्खाइमा हो। गाडी नआएको भएर हामी चाहिँ हिँडेर गइराखेका छौँ। सो अब बाँकी कुरा चाहिँ भिडियो मार्फत हेर्दै जानु है त। र फाइनल्ली गाइज, अहिले चाहिँ म चाहिँ ठ्याक्कै थारापाटल भन्ने ठाउँमा आइपुगेको छु। देख्न सक्नुहुन्छ त्यो पारिपट्टि चाहिँ गाउँ छ। त्यो ठाउँको नाम त्यो पारी ए भित्रेवन। सो भित्रेवनको गाउँ हेर्न सक्नुहुन्छ होइन। त्यहाँ लगभग 8-10 घर रहेछ। 8, 1 2 3 4 5 6 7 8 9 10 घर रहेछ होइन। ठ्याक्कै 10वटा घर रहेछ त्यो गाउँमा। त्यहाँभन्दा एकदम पारी, धेरै पारिपट्टि नै एउटा गाउँ रहेछ, यहाँ देखिन्न अलिअलि। सो यता यो डाँडादेखि नै यो डाँडाभन्दा अलिक तल टोपरी चाहिँ द्वालको गाउँ पर्छ। अब मेरो साथी धनबहादुर चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ अलि पछाडि छु। विषय आछिमा टोकाएर भोटो कुकुरको ए बोका छ कि छैन? बोका रहेछ यार, त्यहाँ बसेछ ती।
दुईवटा खालि।
होइन, एउटा हो बोका।
दुईवटा।
एउटा कसरी दुईवटा बोका भयो?
फेरि यो बोका
यो बोका हो र?
यो बोका।
ए हो रहेछ यार, यो बोका रहेछ। सो अहिले चाहिँ हामी अब थारापाटलको घनाघार जङ्गलभित्र छौँ। उकालो छ नि त, त्यही भएर अहिले बोल्न गाह्रो भयो कि उकालोमा हिँड्दा हिँड्दै। सो अब हामी चाहिँ ठ्याक्कै फल्ले घर इन्ट्री गर्न लागिसकेका छौँ। 1 मिनटभित्रै फल्ले घर आइसक्यौँ। ल, ठ्याक्कै फल्ले घर आइयो अहिले चाहिँ। यो चाहिँ बबाल बन्दा गोपी रहेछ सबै होइन, त्यही परसम्म रोपेको रहेछ, त्यो घर परिसम्म यो खेतभरि दामी भएको रहेछ के। नमस्कार, ठिकठाक छ?
आलु नरोप्ने
गोपी त राम्रो लाउनु भएको रहेछ त। आलु नरोपेर गोपी रोप्नु भएको, जेठमा लगाएको हो।
आलु रोप्नु भएको।
डल्ला परेको छैन र?
जसलाई अब परेको छैन नि, पल्लो महिना 15 दिन भर्खर भइदिँदैछ। अब बल्ल जेठको अन्त्यमा लगाएको।
हो, ल ल, ठिक गर्नुभएछ। आलुभन्दा यही फाइदा हुन्छ कि होइन?
हजुर, अब पछि बजारको भाउ सस्तो भएको छ, अब भाउ पाए। तपाईँ लगाउनु भएको क्या लगाउनु?
फाइनल्ली गाइज अहिले चाहिँ म ठ्याक्कै खुर्सापैरा आइपुगेँ होइन। अनि हामी चाहिँ उकालो लागिरहेका छौँ। ऊ त्यहाँ परिपट्टि बवाल झर्ना छ क्या, त्यहाँ खासै देखाएको छैन राम्रो। हामी चाहिँ ठ्याक्कै यसको 10-15 मिनट जति उकालो चढ्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ ठ्याक्कै हामी ढोरपाटन पुग्छौँ। प्रायः मेरो भिडियो हेर्ने साथीहरूलाई त सबैलाई थाहा छ होइन, के भनिराख्नु पर्यो र। सो बाँकी कुरा चाहिँ भिडियो मार्फत हेर्दै जानु होला है त। सो हामी चाहिँ अहिले ठ्याक्कै जम्बोट छौँ। हामी जम्बोट अब देउराली पुग्नलाई जम्मा 5 मिनट लाग्छ हामी यहाँबाट जानलाई। सो अहिले हामी चाहिँ भारी बिसाएर बसेको, हाम्रो भारी चाहिँ यता यता छ है, धनेको भारी चाहिँ यता पछाडि छ, मेरो भारी पनि यता पछाडि छ, देख्न सक्नुहुन्छ। अब केही समयमै ढोरपाटन जाने भनेको ढोरपाटनको भ्यू हेर्ने बेला सब कुहिरो लागेछ ती यता, अनि ढोरपाटन चाहिँ यता पर्छ, यता पनि कुहिरो लागेर सब बन्द भइसकेको छ। अब ढोरपाटनमा भ्यू खिच्ने बेला चाहिँ हुच्चुले ढोरपाटनको भ्यू नै नदेखाउने भयो। अब यस्तै पनि त्यही पनि अब एरियाहरू खिचिहाल्छु। सो अब म केही समयपछि अब ढोरपाटन निस्किन्छु। अब बाँकी कुरा चाहिँ भिडियो मार्फतै हेर्नु होला। सो गाइज म चाहिँ अब ठ्याक्कै देउराली आइपुगेँ। यो चाहिँ होइन जताकतै हुच्चु लागेको छ, देख्न सक्नुहुन्छ। त्यस्तो कुहिरो लागेर अँध्यारो भइसकेको छ होइन। सो अब म चाहिँ धोरा जाने देउरालीमा फुल चढाउ कि पाठी भनेर आएको छु। पाठी चाहिँ भेट्टाएन, फुल चाहिँ भेटेँ होइन, फुल चढाउनु पर्ने हुन्छ। सो अब यस्तो अँध्यारो देखिरहेछ कि चाहिँ ढोरपाटनको भ्यू नै नदेखिने भयो, जताकता यस्तो अँध्यारो देखेको छ। अब म चाहिँ देख्छु कि त्यहीमै छ गेट भन्ने चाहिँ देख्न सक्नुहुन्छ, अलिअलि देखेको छ, त्यहीमैकै पनि गेट 20 मिटर पनि छैन क्या, यत्तिको छेकिदिरहेछ। उठ्छु भन्दा पनि कुहिरो लागेर ट्राक म चाहिँ देउराली आइपुगेँ, फुल चढाएर आएको।
के झगडा गरेको छ है के?
यो चाहिँ झारल र घोरलको मूर्ति ठ्याक्कै देख्न सक्नुहुन्छ। त्यो गाइज हामी चाहिँ सर्टकट बाटो, रोड चाहिँ त्यहाँ माथि माथि छ। अहिले चाहिँ हामी चाहिँ यताबाट सर्टकट बाटो जाने भनेर हिँडेको छौँ। त्यहाँ चाहिँ भ्यू चाहिँ देख्न सक्नुहोस्, अब कुहिरो लागेर सबै छेकेको छ ढोरपाटनको होइन। देउरालीभन्दा अलि तल झरेछु म चाहिँ। अब देख्न सक्नुहुन्छ हामी चाहिँ सर्टकट बाटो ठ्याक्कै त्यहाँ कार्यक्रम हुने ठाउँमा जाँदैछौँ। सो हेर्दै गर्नु होला। फुल चाहिँ अझ उहिलेको छैन होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो ठ्याक्कै बिजुरी फुल हो, बिजुरी फुल अघि मैले देउरालीमा चढाएर आएको फुल देख्न सक्नुहुन्छ। सो गाइज अहिले चाहिँ अघि चाहिँ धेरै कुहिरो लागिरहेको थियो होइन, हुच्चु लागेर चाहिँ केही देखेको थिइनँ। अहिले चाहिँ म ठ्याक्कै ढोरपाटन एरियामा नै प्रवेश गरिसकेको छु, त्यही भएर अहिले चाहिँ कुहिरो हराउँदै गएको छ। सो अब चाहिँ बवाल हुन्छ, अलिअलि म चौरमा गएर भिडियो खिच्छु, भिडियो चाहिँ स्किप नगरेर हेर्नु है त। यो चाहिँ देख्न सक्नुहुन्छ हाम्रो ढोरपाटनको अर्ग्यानिक धुपी।
धुबी यो चाहिँ जडीबुटीको लागि पनि काम आउँछ होइन। यो चाहिँ यहाँको मुख्य बिरुवा भनेको धुबी सल्लाह हो क्या। धुबी जताततै धुबी धुबी हुन्छ, प्राय सल्लाह पनि हुन्छ। सल्लाह भन्यो भने त्यहाँ माथि माथि वनमा पाइन्छ खोटे सल्लो, अनि धुबी पनि खोटे धुबी है। यहाँ चाहिँ कता माथिपट्टि चराको गुण रहेछ होइन, त्यहाँ चाहिँ बवाल चराको बच्चाहरू कराइरहेको छ कि मलाई अघिदेखि सुनिरहेको छु, ती देख्न सक्नुहुन्छ होइन। यता चाहिँ बच्चा चाहिँ अब ठ्याक्क गुणमा अब ठुला हुर्काइसकेर पनि आमाले अब उडाउने बेला भएको रहेछ। ठ्याक्कै यहाँ माथिपट्टि पनि त्यहाँ चाहिँ उडाउन लागेको छ चरा। त्यहाँ चाहिँ म डिस्टर्ब गर्न गएन होइन, किनकि अलि मान्छेहरू नजिक गयो भने उनीहरूलाई अलि सङ्कट परे जस्तो हुन्छ, त्यही भएर म चाहिँ नजिक गइनँ। बवाल आइरहेको थियो कि बच्चाहरू कराएको चाहिँ अझै पनि सुन्ने, म चाहिँ अलि धेरै पर आइसकेको छु, त्यहाँ सुन्नुहोस् अझै पनि सुनिरहेको छ। यो चाहिँ काफल है गाइजहरू, यो चाहिँ भुइँ काफल हो होइन। यो भुइँमा फल्छ, खानको लागि एकदमै मिठो र योग्य हुन्छ। यो फलफुल जस्तै फ्रुट जुस हुन्छ, यो फ्रुट सम्बन्धी नै पर्छ होइन, फलफुल जस्तै हो, फलफुल नै हो भनौँ न, भुइँ काफल हो। यो चाहिँ जङ्गलमा फलेको हुन्छ, एकदम मिठो हुन्छ कि खानालाई। प्रायः यताको पाउने काफल चाहिँ यही नै हो, रुख काफल चाहिँ अलि अर्कै हुन्छ होइन, तल तल पाउने। यो चाहिँ भुइँ काफल हो, देख्न सक्नुहुन्छ। यहाँ फलेको रहेछ, अघि मैले टिपेर खाएँ, अहिले पनि खान लगाइरहेको छु। फाइनली गाइज हामी चाहिँ ढोरपाटन उत्तरगङ्गा भन्ने ठाउँमा आइसक्यौँ, किनकि अब हाम्रो चाहिँ जनै पूर्णिमाको कार्यक्रम भन्ने चाहिँ यही हो। त्यहाँ परपट्टि देख्न सक्नुहुन्छ त्यहाँहरू कता यता पो छ गाइज, त उता त्यहाँ चाहिँ कुहिरो लागेको छ, त्यही भएर खासै केही पनि देखेको छैन। ठ्याक्कै त्यहाँ अब हामी चाहिँ उत्तरगङ्गा आएको जानकारी बनाउँछु सबैजनालाई।